Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अनि यता तलतिर तल्लोपट्टि मेरो हेर्नु न, सबै फुलहरू सुकिरहेको छ। बाहिर पानी परिरहेको छ, फुलहरू सुकिरहेको छ। यो तल्लोपट्टि त साथीहरू फुलै राख्नु नहुने भइसकिसक्यो के, पुरै फोहोर न फोहोर पुरै सुकिसकिसक्यो नि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, दुई चार दिन के मैले यहाँ नबसिसक्नु नगरेको थिएँ। यहाँ हेर्नु, ए अब यो चाहिँ म सफा गर्छु होइन, किन भन्नुहुन्छ भने अनि तल्लोपट्टि पनि म छिर्छु कि। अनि यहाँ पनि हेर्नु न, यति उयोहरू छैन, सबै ऱ्यान्डम। अनि यहाँदेखि चाहिँ मैले नै सामानहरू निकालिदिएको होइन, किनभने अब घर जाने बेला पनि हुन हुन लागिसकिसक्यो नि त। अनि घर जाने बेलामा चाहिँ यिनीहरू सबै हामीहरू निकालेर जान्छ कि। सो त्यही भएर यो चाहिँ यहाँको चाहिँ मैले झिकेको। यहाँ हेर्नु न, यो धुनुपर्ने लुगाहरू, यहाँ पनि धुनुपर्ने लुगाहरू छ, अझै बाहिर धुनुपर्ने लुगाहरू छ। सो यतातिर चाहिँ मैले सरसफाइ गरिसकिसकेँ होइन, यतातिर चाहिँ गरिसकिसकेँ। अनि भुइँ पनि पुछिसकिसकेँ। गाह्रो छ साथीहरू मलाई चाहिँ। म तल्लोपट्टि एकचोटि नछिरी भएन कि, तल्लोपट्टि एकचोटि छिरेर म हेर्नु पऱ्यो। अनि अब त सबै ब्याक नर्मल भइसकिसक्यो नि त, अस्ति अस्ति जस्तो छैन, नत्र अस्ति त आमामा म त टेन्सनले के हुन्छ भनेर है कस्तो दिमाग खराब भएको साथीहरू है। त्यही पनि अहिले चाहिँ ठिकठाक, त्यति धेरै ठिक त छैन होइन, तर ठिकठाकै छ भन्नु पऱ्यो होइन। यहाँ हेर्नु न, अनि यो भित्रको बिचरा, यसलाई मैले यहाँ बाहिर झिक्दै निकालिदिएको थिएँ, केही पनि छैन लडाउने। यहाँ हेर्नु न, कस्तो के म यसलाई केले अड्काइदिनु पर्ने है त। यहाँनिर यो रहेछ, म यसले अड्काइदिन्छु यसलाई। ल ल ल्या, कस्तो नअड्काएको भने। ल यतिको त हल्का अड्कायो नि त है। अनि यो त मऱ्यो, यो त मर्नै पर्ने हो, किनभने यो ऊ त हो नि नर्मल के भन्छ अरे। यहाँ हेर्नु न, यत्रो बाहिर पानी परिरहेको छ, यो सुकिराखेको छ। अनि यो मैले बन्द गरिदिएको थिएँ, अब फेरि म उयो गर्छु। अनि यहाँनिर पनि पानी सानी हालिदिन्छु साथीहरू। यहाँ हेर्नु, यति धेरै पानी पर्छ, तर यहाँ कहिल्यै पानी भेट्दैन, मलाई यति रिस उठ्छ नि। अब यसलाई चाहिँ गरेर साइड लगाइदिन्छु। यहाँ हेर्नु न, फोहोरको थुप्रो कसरी सक्नु है। एक दुई दिन सफा गरेन भने साथीहरू यहाँ त यति फोहोर हुन्छ, यति फोहोर हुन्छ कि। यहाँ हेर्नु न, के के भएको क्या यो छ्या। यहाँ यो उयो फल्दै रहेछ, खोर्सानी फल्दै रहेछ। अब सुजनलाई पानी मगाउँछु म। औ यहाँ हेर्नु न, खासमा पिपलको रुख होइन। सुजन, यिनीहरूले कान सुन्दैन कि मैले बोलाएको पावर पुगेन कि के भयो के भयो, सुन्दै सुन्दैन यार। यहीँ छ साथीहरू पानी होइन, म राम्रै पानी एक उयो लगाइदिन्छु कि यसमा चाहिँ। ल ए पानी लिएर म चाहिँ हिँडेँ। ओ यहाँबाट झर्छ, यहाँ राखेर उयो गर्नु पऱ्यो। ल अनि अब चाहिँ म यता तल्लोपट्टि आज चाहिँ सफा पनि गर्छु। अनि त्यसपछि आज चाहिँ म कपडा सपडा धुन्छु होइन, किनभने म रुममै छु आज। सो त्यही भएर ल यहाँनिर पनि अलिकति हालिदिनु पऱ्यो, अति चाँडै भएछ नि त यहाँ। ल यहाँनिर पनि अलिकति हालिदिन्छु, ल त्यहाँनिर पनि अलिकति हालिदिएँ। अब चाहिँ म यहाँनिर हालिदिन्छु, यहाँ हेर्नु न। ए पानी नपुगेर हेर्नु त खोर्सानीको हालत, फुल्न लागिसकिसकेको रहेछ। यो त मर्न थालिसक्यो हेर्नु न। ऊ यहाँ हेर्नु न, सुजनीको एउटा चङ्गा ऊ त्यहाँ, एउटा चङ्गा ऊ यहाँ।
यत्तिको फुल त हल्का हुन्छ होला नि। यो त ठिकै छ, तलसम्म झरेछ कि यो चाहिँ मर्दै रहेछ कि माथिको चाहिँ। किन मर्दैछ भनेर चाहिँ मलाई पनि थाहा छैन। कस्तो रिस उठ्दो भएको क्या। अनि यहाँ हेर्नु न, यो मेरो लट्ठी मैले राखिराखेको। कता यस्तो हेर्नु न, यस्तो छ मौसम, पानी परेर ए गर्मी भइरहेको त्यस्तै अचम्मै छ। छ्या, यसलाई त यता निकाल्नै पर्छ नि त, ननिकाली हुँदैन। कमिलाहरू कति डह्रो हुन्छ साथीहरू, आमामा टाँसेर त निस्किनै मान्दैन त भाइ। ल एक फेरो चाहिँ म बत्ती बालिदिन्छु। हेर्नु त, म तपाईँहरूलाई माथिको छतको मौसम देखाउँछु कस्तो छ भने। यहाँ हेर्नु त, यिनीहरू सबै मान्छे हो त। गाह्रो साथीहरू, गन्जाको यस्तो मान्छे बस्छ, कस्तो कौवा हौ बिहान। यहाँ हेर्नु न, यस्तो छ मौसम, पानी परिरहेको छ। अघि बिहान म एकचोटि आउँदाखेरि पानी परिरहेको थियो। सो अहिले चाहिँ हल्का रोकेको रहेछ पानी रोकिन चाहिँ। आम्मामा, यहाँ हेर्नु न। तल चाहिँ धेरै मान्छेहरू पानी परिरहेको छ। त्यो मैले चाहिँ पानी अघि नै भर्न पनि दिइसकिसकेँ। मैले चाहिँ बिहानै 5 बजी नै भरेको होइन, कोही उठेको थिएन, खाली थियो पुरै। फुल खाली थियो, मैले चाहिँ त्यही बेलामै भरिदिइहालेँ होइन। सो ल यस्तै हो मौसम चाहिँ साथीहरू। के फुल कालो न कालो, पानी पर्न लाग्छ, पानी पर्ला जस्तो कि पानी परि नै रहेको छ। ल म चाहिँ भर्खरै नुहाएर आएँ है। सो अहिले चाहिँ बज्यो 5:52, 6 बज्न आँटिसकिसकेछ होइन। सो म चाहिँ टक्क रुममा आएँ, अनि त्यसपछि नुहाएँ, अनि त्यसपछि चाहिँ यत्तिकै बसिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, ए सुत्दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ कि, किनभने हिजो मजाले सुतेको थिइनँ नि त। हेर्नु न मेरो आँखा, यस्तो आँखामा के साथीहरू के भएको क्या मेरो, कस्तो रिस उठ्छ म त घरिघरि त। त्यो कचेरै कचेराले सबै आँखा भरिएर है। अनि त्यसपछिबाट उयो गरेको थिएँ क्या, के भन्छ अरे, हिजो चाहिँ मलाई कस्तो नमिठो गर्मी गर्मी भएको जस्तो फिल भयो क्या। अनि त्यसपछि मेरो पालो चाहिँ ड्याममा त्यहाँनिर भुइँमा सुत्दिएको थिएँ होइन। लास्टमा त कस्तो बिहान उठ्दा त रुघा लागेको जस्तो जस्तो फिल भइरहेको थियो होइन। अनि पछि त्यो त घाँटी पनि हल्का हल्का दुख्न थाल्यो होइन, त्यहाँदेखि टाउको पनि दुखेको जस्तो हुन थाल्यो, सबै भइरहेको थियो है। तैपनि के छैन, सो मैले चाहिँ नुहाइदिएँ। अनि त्यसपछि अहिले चाहिँ ब्याक टु नर्मल होइन, सबै कुरा ठिकठाकै छ होइन। अलिकति मेरो आँखामा त समस्या छ, उयो लगाएको के मैले चिपिस्टिक, ओठ फुटेर ढुट्टो भएर है चिपिस्टिक लगाएको। अनि त्यसपछि अरू केही छैन साथीहरू, यस्तै हो होइन। खासै मुड पनि छैन भिडियो बनाउने, त्यही पनि अब चाहिँ भिडियो बनाउनु सुरु गरेको क्या, अब चाहिँ भिडियो बनाउन सुरु गरेको क्या मैले। खासै मुड पनि छैन, छन चाहिँ मेरो बहिनी पनि भर्खरै अफिसदेखि आइपुगिसकिसक्यो होइन। के भयो?
मासले सेयर सेयर परेन मलाई। यत्रो दिन पैसा अड्केर बस्यो।
कहिलेदेखि होइन साथीहरू, कहिलेदेखि मेरो बहिनीले है अनि एउटा मात्र सेयर भरेको आमामा, तर सेयर भर्नु राम्रो कुरा हो होइन, म सेयरमा पनि भर्छु, तर मैले चाहिँ मेरो चाहिँ अहिले चाहिँ डेट एक्सपायर भएर ए के एक्सपायर भएको I don't know, एक्सपायरै भएको होला सायद होइन।
20 दिन भइसक्यो पैसा नपर्ने बित्तिकै खुर्लुको फेरि चार्जर बिर्सेर अफिसमा दिनभरि फोन अफ।
अनि त्यसपछिबाट सेयर कतिवटामा उसले भरेको थियो नि त, अनि त्यसपछि सेयर परेन अरे कि एउटैमा पनि परेन कि कतिवटा उयो बाँडफाँड भयो?
बाँडफाँड आज एउटा गयो, अब अर्को आउनै बाँकी छ।
ए त्यो एउटा नपरेको अर्को परिहाल्छ नि, केही फरक पर्दैन। आशिषको पऱ्यो परेन?
आशिषको त भर्खरै आजसम्म उयो नै छ, आशिषको त झन् उयसले गर्दाखेरि एउटाको त रोकिदिएको छ।
आशिष
पढ्ने जब 22 लाख भरेको अनि पढ्ने जान्छ थिएन, तपाईँ धन्न धन्न
ठिक छ ठिक छ।
पैसा फिर्ता अहिले आउने।
अनि साथीहरू होइन, अर्को कुरा भनेको मैले आज कपाल नुहाउँदाखेरि यति मेरो कपाल झरेको क्या, आम्मामा म त छक्कै परेको छक्कै परेको, यति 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 कपाल झरेको थियो। अनि त्यसपछि बाहिर मैले यति यति गाँठो पारेर पनि राखेको छु होइन, यति कपाल झरेको कि कति धेरै कपाल झरेको। सो अब चाहिँ म रिठ्ठाले कपाल नुहाउँछु कि, रिठ्ठाले कपाल नुहाउँदाखेरि राम्रो हुन्छ भनेको चाहिँ मैले सुनेको छु होइन। हामीलाई फेरि उपद्रो गर्न कसैले सक्दैन होइन। ए म त यहाँ पो के चात्यो भनेको त रचनाको हातमा रहेछ। सो अब चाहिँ म रिठ्ठाले कपाल धुनेवाला छु होइन। अब चाहिँ घर जाने दिन पनि आउन आउन लागिसकिसक्यो, नजिक नजिक छ होइन। गोलो घेरा लाउँदा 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 उसमा, किनभने हामीहरू धेरै वर्ष भइसकिसक्यो नि त, 2 वर्ष भइसकिसक्यो नि त। कति हल्ला गरेको बाहिर को छ?
सुजनको रङ्गमञ्च तल्लो फ्लोरको त्यो बहिनीको मोबाइल खुस्याउँदै जिस्किँदै बाटोमा, तल्लो फ्लोरको आशिष, हाम्रो फ्लोरको सुजन, तल्लो फ्लोरको फुच्ची।
ल हामी चाहिँ छतमा निस्केको हो शीतल ताप्नलाई है। चङ्गा उडाउँदै रहेछ त्यहाँ।
होइन
तेरो चङ्गा चाहिँ खोइ भाइ?
तल।
ऊ त छ
अब यो कसले कस्तो माथि उडाएको? ऊ पर
खोइ।
दाइ त्यहाँ चेड हुन त होइन रहेछ।
वा वा।
Hello guys.
Plain आउँदैछ यस्तो नराम्रो मौसममा।
त छोड्दै छोड्दैन नि त। फेरि
होइन होइन, दाइ कका मिलाइदिनु ल।
पर्दैन, यो म आफै मिलाउँछु।
आउँदैन।
तपाईँलाई आउँदैन नि। अनि यसले मैले के भन्नु सपनामा सुनेको दुईटा दुईटा चङ्गा परेर भन्नु थियो।
अँ एउटा चङ्गा किनेर ल्याएको अरे होइन, लास्टमा त्यही खपेर दुइटा आएछ अरे।
ओ गाउँका सेक्नु हुन्छ।
मौकामा चौका हानौँ भनेर अनि त्यसपछि कसलाई दिएँ म यहाँ। यस्तो चाहिँ म सबै बनाउँछु क्या अब यस्तैको फोन।
दाइ काका मिलाइदिनु न।
ले म काकामा मिलाउँछु ले।
तैँले कतिवटा चङ्गा फाडिसकेस् भाइ? ऊ त्यहाँबाट कम्तीमा पनि 5वटा चङ्गा त त्यहीँ झुन्डिरहेको थियो त।
पाँचवटा होइन, मेरो त्यहाँ एउटा मात्रै छ।
अँ त्यो अरू कसको?
त्यो उ त्यो भाइको, त्यो भाइको। दाइ कका हालिदिनु न,
के हालिदिनु? के रहेछ सर?
कका मिलाइदिनु न दाइ।
के हो कका भनेको?
मिलाएन,
खोइले म मिलाउँछु।
मिलाएन त।
पक पक म हेरेर मिलाउँछु। अँ आउँदैन, तर म मिलाइदिन्छु। कसरी उडाउँछ यो?
होइन छिटो न।
उडान सुजन मिल्छ त। छतमा यस्तै हो साथीहरू जिन्दगी। यहाँ हेर्नु न,
यसो कहिले नभाँचिने खालको चङ्गा चाहिँ किन मिल्दैन?
अनि तल पानी आइरहेको छ त नानी, कपडा धुने धुव न।
जाँदिनँ मैले, जाँदिनँ मैले।
1500। नभाँच्ने चङ्गा, नच्यात्ने चङ्गा किन हो नि 1500 ठिकै।
भरे राति धुन्छु दुईटा लुगा।
चङ्गा उड्यो, उड्यो चङ्गा।
खोइ वइ यहाँले त म उडाउँछु।
मधेसीको बच्चा भन्दा आएको
आइज न यहाँ, लु उडा।
माथिबाट उडाउनुपर्छ है त। अनि त्यसको
हावै आएन, हावा चाहिन्छ
ए नानी युनिसा, पानी आउँदैछ, ठुलै ठुलै आइरहेछ।
ए उड्नु,
भोलि किनिदिने।
छोड्दो छोड्दो, छैन होला, सानो होला।
जाँदिन जाँदिन मुला।
ऊ त्यहाँनिर उसको भुइँ ऐसेलुको थियो त नानी, कहाँ गयो भुइँ ऐसेलु?
ए तँलाई के भने मैले?
ए यो त भुइँ ऐसेलु होइन रहेछ नि, यहाँ हेर्नु त। ओइ नानी, यो त भुइँ ऐसेलु होइन रहेछ त।
पोइ पोइला कमिलाहरू हिँड्दैछ। ओइ सुजन, पोइ पोइला कमिला उता हेर्नु त। आम्मामा, यहाँ हेर त, यो कोहरू यस्तो यो उपद्रो गर्ने?